हजुरले दिनुभयो। यस समयको लागि पनि परमात्मा पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र विभिन्न शाखाबाट पाल्नुहुने आदरणीय अग्रज अगुवा सर हजुर, म्याम हजुर, लिडर सर हजुर, म्याम हजुर, सम्पूर्णमा परमात्मा पिताको भरिपूर्ण आशीर्वाद र शिव निरादर्श सम्मान व्यक्त गर्न चाहन्छु। वचन वचनद्वारा बनेका भजनद्वारा हजुर हामी सम्पूर्णलाई उत्साहित गर्दै नचाउँदै हुँदै म्युजिक टिम सर हजुरहरूमा परमात्मा पिताको भरिपूर्ण आशीर्वाद र शिव निरादर्शिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यस महिमालाई देशव्यापी विश्वव्यापी पुर्याउनु हुने क्यामेरा पर्सनमा रहनुहुने सर हजुर, म्याम हजुरको समस्त परिवारमा पनि परमात्मा पिताको भरिपूर्ण आशीर्वाद र शिव निरादर्शी सम्मान व्यक्त गर्न चाहन्छु। साथै केन्द्रीय लिडर सर हजुर, म्याम हजुरमा पनि परमात्मा पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् र शिव निरादर्शी सम्मान व्यक्त गर्न चाहन्छु। साथै आज यस पवित्र महिमामा सञ्चालनको लागि परमात्मा पिताले अगुवाई दिनुभयो र थानकोट शाखा लगायत म नारायण कार्कीको तर्फबाट सम्पूर्णमा शिव निरादर्शी सम्मान व्यक्त गर्न चाहन्छु। र धन्यवाद। एकचोटि परमात्मा पितालाई शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस्, किनकि यो सुन्दर समय परमात्मा पिता हजुर हामी सम्पूर्णको निमित्त एकदम उत्साहको आत्मा दिनुभएको छ र हरेकको लागि मनलाई धैर्य गर्नुहोला, मनलाई शान्त गर्नुहोला। परमात्मा पितामा रहेर परमात्मा पिताको भय मानेर परमात्मा पिताको वचनलाई आत्मामा राखेर पिता आज मेरो कुन उद्देश्यले यहाँ लिएर आउनु भएको छ त्यो उद्देश्य हजुरद्वारा पुरा गर्नुहोस् परमात्मा। र जुन कार्य मेरो लागि हजुरले तयार गर्नुभएको छ त्यो कार्यको लागि हजुरको सहायता बढाउनुहोस् परमात्मा। जुन योजना हजुरले गर्नुभएको छ पिता, त्यो योजना पुरा गर्नको लागि यो आत्मालाई तयार गर्नुहोस् पिता, किनकि म हजुरको निर्दोष र प्यारा सन्तान र हजुरले दिनुभएको हरेक आज्ञालाई पछ्याउने शक्ति र सामर्थ्य दिनुहोस् भनेर परमात्मा पितालाई आफ्नो आत्मालाई परमात्मा पितासँग तयार गर्नुहोस्। त परमात्मा पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अबको समय रहेको छ सधैँ झैँ आजको उत्साहको महिमा परमात्मा पिता लिडर सत्सङ्गको समय सुरुवात भइसकेको छ र सर हजुरसँग आज्ञा लिन चाहन्छु आजको महिमा सञ्चालन गर्नको निमित्त। र आजको महिमा सञ्चालन हुँदैछ पहिलो प्रार्थनाद्वारा, होइन हजुर? मनलाई स्थिर गर्नुहोला है, गफलाई भनेको पछि गर्दा नि हुन्छ। मनलाई एकदम स्थिर गर्नुहोस्, परमात्मा पितासँग आत्मालाई कनेक्ट गर्नुहोस्। र महिमाको सुरुवात हुन्छ पहिलो प्रार्थनाद्वारा। र पहिलो प्रार्थनाको निमित्त यस स्टेजमा निम्त्याउन चाहन्छु काभ्रे सुबगाउँ शाखा प्रमुख सर हजुरलाई पहिलो प्रार्थनाको निमित्त यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त धन्यवाद परमात्मा। र त्यस पश्चातको समय रहनेछ उत्साहितको भजनको निमित्त धुम्बाराही शाखाबाट र इन्द्रेणी शाखाबाट एक एकजना तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद। अबको समय रहेको छ महिमाको शुभारम्भको प्रार्थना। र सर हजुर पनि आइसक्नुभयो, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र धन्यवाद गर्छु परमेश्वर परमात्मा हजुरलाई गुरु येशू मसीहको नाममा।
हाम्रो यसै आदरणीय सर हुनुहुन्छ हाम्रो उद्धार शान्ती केन्द्र नेपालका हाम्रा रविन्द्र सर भट्टराई सर हजुर र सन्तोष म्याम हजुर अनि उहाँका परिवारहरूलाई पनि पिताको भरिपूर्ण आशीषका लागि म नमस्कार गर्न चाहन्छु।
स्टेजको भागमा आइसक्नुभयो र इन्द्रेणी शाखाबाट एकजना स्टेजमा आइदिनु हुन पनि अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र म्यामको लागि एकचोटि खै त हजुर ताली बज्दैन र हजुर ताली बज्छ नि होइन? र ईश्वरलाई धन्यवाद। र भजन पछिको समय रहनेछ लिडरबाट गवाई, जो अहिलेसम्म पनि केन्द्रमा गवाई भन्छु भन्छु भन्दा भन्दा पनि समय नपाएर भन्न नपाउनु भएका जो कोही पनि हुनुहुन्छ दुईजना तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्दछु। र ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अबको समय रहेको छ भजनको, ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
शक्तिमान परमात्मा पिता, तिनै लोकका सृष्टिकर्ता मालिक परम पिता परमेश्वरलाई अर्बम खर्बम धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यति महान अनुग्रहकारी परमात्मा परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी उद्धार शान्ति केन्द्रका प्रमुख रविन्द्र सर, उपप्रमुख सन्तोषी म्याम, उहाँका समस्त परिवारलाई हृदयदेखिबाट सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रा धुम्बाराही शाखाका पनि पिता गीता लाखे म्याम र भक्त लामा सरलाई पनि हृदयदेखिबाट सम्मान व्यक्त गर्दछु। यसै केन्द्रका लिडर सर म्यामहरूलाई पनि म शिर झुकाएर सम्मान व्यक्त गर्दछु। त्यसै गरी वाद्यवादन सर हजुर र क्यामेराम्यान सरहरूलाई र शाखा शाखाबाट आउनुहुने प्रमुख म्याम सर हजुर र परमेश्वरको पवित्र आत्माबाट जन्मिनुभएका पवित्र सन्तानहरूलाई पनि म एकै मुष्टमा सम्मान व्यक्त गर्दछु। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वरले आज पहिलो प्रार्थनामा चुन्नुभयो। परमात्मा पिता पहिलो भजन चुन्नुभयो। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता जगत र रगत आमाको गर्भमा रचना गर्नुहुने परमपिता परमेश्वर हजुरलाई उनान्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी उद्धार शान्ति केन्द्र उपप्रमुख प्रमुख हुनुहुन्छ हाम्रो सन्तोषी म्याम हजुर, रविन्द्र भट्टराई सर, उहाँको समस्त परिवारलाई पनि एकै मुष्टमा शिर निभाएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरी होइन एकदमै केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रमा रहनुहुने सम्पूर्ण अग्रज अगुवा लिडर सर म्याम हजुर, यसै केन्द्रमा रहनुहुने लिडर म्याम हजुर र एकदम वाद्यवादन टोलीमा रहनुहुने सर म्याम हजुर र क्यामेरामा रहनुहुने सर म्याम हजुर र मलाई सुसमाचार सुनाउनुहुने ग्रहण गरिदिनु हुने गागलफेली शाखा र इन्टरनेट शाखा सम्पूर्ण शाखा सम्पूर्णलाई पनि एकै मुष्टमा म सरस्वती अधिकारीको तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। हाम्रो ईश्वर कति महान हुनुहुन्छ है, हरेक चिन्ह चमत्कारको कार्य घोषणा गर्नुहुने हाम्रो परमेश्वर पिताको लागि जोर तालीले सम्मान गर्नुहोला। यसै तालीले दुष्ट शैतानलाई गाली हान्नुपर्छ सदा सर्वदा शक्तिशाली हो कि हजुर? पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिता हजुरको योजना मलाई आज पहिलो भजनमा चुन्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैजना उत्साहित हुने होइन त हजुर? उठ्नु होला, नचलेको हट्टी हट्टी नसा नसा गुदी गुदीसम्म टाँसेर बसेको सम्पूर्ण समस्या यसै वचन वचनद्वारा बनेको भजनले हाम्रो ईश्वरले हटाइसक्नु भयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। भजनको बोल छ हट भन्दा चट हुने हाम्रो ईश्वरमा होइन त हजुर? पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। स्वर शब्द लय भाका पनि ईश्वरले दिइसक्नु भयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा।
बुझेका सन्तानहरूलाई पनि हृदयको पाठीमा बस्नु भएर हरेक शब्दको अर्थ पनि हाम्रो ईश्वरले खुलाइरहनु भएको छ। पिता, धन्यवाद गर्छु। मसीह येशूको नाममा आजको 3 घन्टाको महिमा होइन भव्य र सभ्य रूपले ईश्वरको हातमा भई सञ्चालन गर्नुहुने हाम्रो सर हजुरलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु भन्दै फेरि पनि भेट्ने बाचा गरेर यहाँबाट छुट्न चाहन्छु। हस् त, नमस्ते। हामी।
हजुर येशू मसीहको नाममा यति उत्साहित भजन गाएर हजुर हामी सम्पूर्णलाई पसिनै निस्क्यो होइन हजुर? निस्क्यो कि निस्किएन? एक सेकेन्ड आत्मामा गहिरेर सोध्नुहोस् कि पिता, यो भजनले मेरा सम्पूर्ण रोग समस्याहरू के भयो त? हट भन्दा सर्ट भयो होइन त हजुर? परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अबको समय रहेको छ लिडर शाखाबाट, शाखा सरी धन्यवाद, शाखा लिडरबाट गवाईको निमित्त अहिलेसम्म मैले त गवाई भन्नै पाएको छैन। गवाई भन्छु भन्छु भन्दा नि समय सकियो। कस्तो इच्छा आत्मामा आइराखेको थियो गवाईको निमित्त, आज पनि भन्न पाएन भन्ने उस परमेश्वर पिताले चाहिँ नि समय दिनुभएको छ है। त परमेश्वर पितालाई धन्यवाद। हाम्रो म्याम हजुर पनि आइसक्नुभयो र हजुरहरूलाई सानो अनुरोध है, अलि यसो है बुझ्नु होला नि अलिकति, होइन? बुझ्नुभयो? अलिकति भन्नै पर्दैन होइन? परमेश्वर पिताको सन्तानलाई के त इसारै काफी छ होइन? अब फेरि भन्नुपर्छ त हजुर? पर्दैन नि, मिलिसक्यो होइन? परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र हाम्रो नानुलाई पनि एकदम ताली बजाएर स्वागत गरौँ। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा।
ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। यस उद्धार शान्ति केन्द्र नेपालको संस्थापक रविन्द्र भट्टराई सर र सन्तोषी भट्टराई म्याम हजुरको होल फ्यामिलीलाई नम्र नमन व्यक्त गर्न चाहन्छु। नेपाल शाखामा रहेर हाम्रो उद्धार शान्ति केन्द्र सञ्चालन गर्नुहुने रतन सर र रन्जु म्यामको पनि होल फ्यामिलीलाई नम्र नमन भन्न चाहन्छु। वाद्यवादनमा रहेर साथ दिनुहुने सर हजुरहरूलाई पनि नम्र नमन भन्न चाहन्छु। क्यामेरामा साथ दिनुहुने सर हजुरलाई पनि नम्र नमन भन्न चाहन्छु। आउनुभएको सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूलाई पनि नम्र नमन भन्न चाहन्छु। म येशूको आधिकारिक तर्फबाट। मेरो गवाई भन्नुपर्दाखेरि निकै लामो छ होइन। म माघको 21 गतेबाट होस्टेलमा एससी दिनको लागि होस्टेलमा प्री त्यो इक्जामको लागि तयारीको लागि बसेको थिएँ। माघको 21 गतेबाट 23 गते बेलुका रातिबाट चाहिँ नि मेरो पेट दुखेको कारणले गर्दा सुरु भएको बिरामी हो यो चाहिँ नि होइन। अनि यो बिरामी सुरु भएपछि कहिले सास फेर्न गाह्रो हुने, कहिले टाउको दुख्ने, कहिले छाती दुख्ने, कहिले पेट दुख्ने, यस्तै यस्तै भएर सुरु भएको थियो। मलाई धेरै त्यहाँनिर केही होइन, खासै यो एससीको टेन्सनले हो भनेर मलाई त्यहाँ छेउको हेल्थ पोस्टमा लगेर अक्सिजन लगाएर राख्ने, सास फेर्न गाह्रो हुन्थ्यो, पेट दुख्थ्यो, पेन किलर चढाएर राख्नुहुन्थ्यो, ग्यास्ट्रिक हो भन्नुहुन्थ्यो, त्यसरी राख्नुहुन्थ्यो होइन। ईश्वरलाई धन्यवाद। त्यतिखेर मलाई केही भएन। ईश्वर त्यतिखेर मैले ईश्वरलाई चिनेको थिइनँ, सांसारिकमै थियो। धेरै धामी झाँक्री लगाएँ, म 18 बढी लगाएँ। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु गुरुमा येशूको नाममा। धेरै झाँक्री लगाएँ, तर मलाई त्यत्रो झाँक्री लगाउँदाखेरि मेरो ड्याडीले चाहिँ कहिले साथ दिनु भएन। अनि त्यत्रो बिरामी भएर मम्मीले एम्बुलेन्समा हालेर कहिले केटिएम, कहिले पोखरा, कहिले धादिङ गरेर लिएर हिँड्नुहुन्थ्यो। अनि हामी प्रायः जसो चाहिँ नि कहिले पोखरा, कहिले यहीँ काठमाडौँ, प्रायः जसो यसरी घुमेर हिँडेको हुन्थ्यो। धेरै जसो झाँक्री लगाउँथ्यौँ। झाँक्रीले चाहिँ नि यो ठिक हुन्छ, यो केही होइन, कहिले चाहिँ नि केटाले मोहनी लाएर बिगारेको हो भन्नुहुन्थ्यो, कहिले चाहिँ नि वीर मसान उठाएर हानेको हो भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो। धेरै जसो चाहिँ नि रकम लिएर कुर्ती बाँधिदिनु हुने, अनेक थरी त्यो औषधि खान दिनुहुने, त्यस्तो गर्नुहुन्थ्यो। ईश्वरलाई धन्यवाद यसमा पनि। अनि मलाई त्यति धेरै त्यस्तो बौलाउने, त्यस्तो धेरै चाहिँ नि त्यो हाम्रो वहीँ गाउँकै झाँक्री लगाइसकेपछि झन् त्यस्तो उग्र हुन थालेको हो। अनि त्यो त्यस्तो हुन थालेपछि कहिले ड्याडीलाई पिट्ने, कहिले मम्मीलाई पिटिदिने। ड्याडीलाई पिटेर मेरो ड्याडीलाई पिट्न जान्छु भन्दाखेरि मेरो हातमा सिसाले ड्याडीलाई नभेटेर सिसालाई हानेको अवस्था पनि थियो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। त्यतिखेर पनि मलाई सिसाले त्यो झ्यालको पुरै सिसाले भेटेको भए त्यतिखेर पनि म मर्थेँ होला सायद। त्यहाँ सबै सिसा झर्दाखेरि मम्मीले यता तान्नुभयो होइन। अनि त्यसपछि पनि हामी पोखरा, फेरि पोखराको माता बेसरी प्रसिद्ध हुनुहुन्छ अरे, उहाँले धेरै मान्छेहरूलाई निको बनाउनु भएको छ अरे, एकचोटि त्यहीँ जाऊँ न त भन्नुभयो। त्यहाँ पनि धेरै गएको हो। त्यहाँको माताले चाहिँ नि कहिले केटाले बिगारेको हो, यो केही होइन भन्नुभयो। अनि त्यहाँपछि त्यहाँ पनि हामीले धेरै त्यो धेरै बसेर चाहिँ नि कहिले जडीबुटी त्यसको औषधि हो भन्नुहुन्थ्यो, त्यो खानिदिनुहुन्थ्यो, कहिले चक्लेट के के गरेर मन्त्र गरेर खान दिनुहुन्थ्यो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। त्यस्तो हालत भएर मलाई त्यो माताकोमा लिएर जाँदाखेरि मैले ड्याडीलाई फोन गरेर आउनु ड्याडी भन्दाखेरि पनि मेरो ड्याडी आउनु भएन। ईश्वरलाई धन्यवाद। तर मेरो मम्मीले कहिले हार मान्नु भएन कि छोरी बाँच्छ, छोरीलाई केही हुँदैन, छोरी मेरो छोरी हो, तर म च्यापेर हिँड्छु, तर जसलाई लत्ताउनुपर्छ लत्ताउँछु भन्नुभएको थियो। मेरो मम्मी पहिला क्रिस्चियन हुनुहुन्थ्यो, एक वर्षसम्म उहाँले क्रिस्चियन धर्म मान्नुभएको थियो। अनि मेरो सानीमा र ड्याडीले चाहिँ नि धेरै टर्चर दिएर, के भन्छ त्यो टर्चर दिएर चाहिँ नि यो दुईवटा धर्म जुधेर चाहिँ नि यस्तो भएको हो, अरू केही पनि होइन, यो धर्म जुधेर नानीलाई यस्तो भएको हो, त्यो धर्म छोड कि नानीलाई छोडिदे भन्नुभयो होइन। मेरो लागि मम्मीले त्यो धर्म पनि छोडिदिनु भएछ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। मेरो ज्यानमा आएर बोल्ने कामी छोप्ने गराउनेले पनि धेरै भनेको रहेछ, तिम्रो त्यो धर्मले मलाई के हुन्छ र, त्यो धर्मले मलाई केही गर्न सक्दैन, तिम्रो धर्म जुधेको पनि होइन, केही पनि होइन भनेर भनेको पनि धेरै भनेको रहेछ। मलाई सुनाउनु भएको थियो मम्मीले। अनि त्यति धेरै भएर पनि अनि हामी फेरि पोखरामै धेरै फेरि पोखरामै रिटर्न भएर त्यहाँनिर बस्यौँ। अनि ड्याडीले चाहिँ नि अलिकति त्यो बेलामा चाहिँ अलिकति खर्च दिनुभएको थियो, तर मेरो मम्मीलाई दिनु भएन, मेरो सानीमालाई दिनुभएको थियो खर्च चाहिँ नि। अनि ड्याडीले पिन्छी झिके पनि मेरो सानीमालाई बुझाउनु हुने र अनि अरू पैसा पनि सानीमालाई बुझाउनु हुने गर्नुहुँदो रहेछ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। अनि त्यति साह्रो हुँदा पनि मम्मीले केही भन्नुभएको थिएन। अनि मलाई जब कि म त्यत्रो बिरामी भएर त्यो बेहोसमा इन्तु न चिन्तु भएर बसेको थियो, त्यो बेलामा मलाई ड्याडीले मेरो छोरी होइन, मलाई केही वास्ता छैन, केही मतलब छैन भनेर छोडेर जानुभएछ होइन। ईश्वरलाई धन्यवाद, यसमा पनि छोडेर जानुभएछ। पछि अनि छोडेर गएर अनि धेरै 2-3 दिन पछि 2-3 दिन हराउनु भयो, मलाई नि कल केही गर्नु भएन। मैले कल गरेको थिएँ त भन्नुभएको थियो, तर मलाई कल चाहिँ आएको थिएन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। अनि छोडेर जानुभयो फेरि। अनि हामी घर गएको, घर पनि गयौँ फेरि अब हुँदैन भनेर। अनि घरमा गएपछि मलाई झन् त्रिशुली र धादिङ कटेर मलाई घर गएपछि चाहिँ झन् उग्र भएर दिनभरि काम्ने छोप्ने एकछिन पनि छोड्न हुन्थेन। अनि गयो। अनि मम्मीलाई चाहिँ नि बेसरी त्यहाँ पनि बेसरी टर्चर दिनुभयो, तेरो कारणले बिरामी भएको हो, त अरूसँग हिँड्ने, त अरूसँग त्यस्तो बोल्ने गर्ने त्यही टेन्सनले बिरामी भएको हो, अरू केही पनि होइन, त्यहीले हो डिप्रेसनमा पुऱ्याएको होला, अरू केही पनि होइन भन्नुभयो। धेरै हस्पिटल पनि लानुभयो, काउन्सिलिङ गराउनु भयो। तर ड्याडीले धेरै जसो काउन्सिलिङ गराउँदा पनि डक्टरसँग बात लगाउने, अनि डक्टरसँग राम्रोसँग त्यो बोल्दाखेरि पनि यसो हाँसेर बोल्यो भने पनि ए यो त यस्तो रहेछ, यो त उस्तो रहेछ, योसँग यस्तो सम्बन्ध रहेछ भनिदिनु हुने त्यहीँ मान्छेको अगाडि होइन। अनि कतिचोटि त मेरो मम्मीलाई त्यहीँनिर त्यो हस्पिटलमा नै बिजेत गराइदिनु भयो कि। अनि पछि पनि मलाई इमर्जेन्सीमा एम्बुलेन्सबाट हालेर लिएर आउँदा डाइरेक्ट हामी छाउने प्रायः छाउनेमा जान्छौँ, त्यो बेलामा चाहिँ डाइरेक्ट हामी यता न्युरो हस्पिटल आयौँ। अनि न्युरो हस्पिटल आएर मलाई त्यतिखेर पनि बाबाले मलाई पैसा दिनु भएन कि मम्मीले त्यही जम्मा गरेको पैसाले मलाई त्यो हस्पिटलमा लानुभयो। अनि लानु भएर पनि एमआरआई गर्नलाई मलाई त्यहाँनिर झन् इन्तु न चिन्तु भइरहेको बेला रेड जोनमा राखेको थियो मलाई। अनि एमआरआई गर्नुपर्छ उहाँलाई भनेर भन्नुहुँदा पनि ड्याडीले सिग्नेचर गर्नु भएन कि मऱ्यो भने मलाई गाल आउँछ भनेर। अनि ईश्वरलाई धन्यवाद, तर सिग्नेचर चाहिँ गर्नु भएन कि। अनि त्यसमा सिग्नेचर नगरेर अनि मम्मीले गर्नुभयो, एमआरआई गर्यो, सबै ठिक छ भनेर आयो। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा। सांसारिकमा हुँदा पनि त्यति साह्रो गर्नुहुन्थ्यो। अनि पछि दिदीले मलाई ईश्वर चिनाइदिनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्ने।
त्यो धर्ममा जाने भए मलाई बोलाउन नि पर्दैन, मसँग हिँड्न पनि पर्दैन, मैले तँलाई चिन्दैन, तैँले मलाई चिन्दैनस्, कि त पाटन जान्छस् कि त्यो धर्ममा जान्छस्, त्यो धर्ममा गयो भने चाहिँ मलाई चिन्दैन भन्नुभयो होइन। अनि त्यो धर्ममा गइसकेपछि पनि मलाई बेसरी टर्चर दिने, फोन गर्ने, अनि सानीमालाई कहिले सानीमालाई भन्न लगाउने, कहिले अनि कहिले आफै फोन गरेर मलाई बेसरी टर्चर दिनुहुन्थ्यो। अनि टर्चर दिनुहुन्थ्यो। पछि अनि म पोखराबाट चाहिँ नि यहाँनिर नेपाल शाखामा जुट्दाखेरि चाहिँ नि मलाई थाहा थिएन त्यहाँ छ भन्ने कुरो। अनि दिदीले नै त्यहाँ पनि छ भनेर चिनाइदिनु भयो, मलाई गरम चामेर गराइदिनु भयो रतन सरलाई। यसमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। रतन अङ्कलले धेरै सहयोग गर्नुभयो मलाई। जब मैले जहिले फोन गर्दा पनि उठाएर मलाई चङ्गाइ गरिदिनु हुने, खालि जुन बेला होस् न, राति होस् बिहान होस् दिउँसो जहाँसुकै भए पनि धेरै हेल्प गर्नुभएको छ। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। म यहाँ नेपाल शाखा आएर पनि फेरि गाउँ गएको थियो। मम्मीलाई बेसरी भन्नुभयो, मेरो घरमा एउटा केही सामान मात्र एउटा चम्ची हरायो भने पनि मैले तँलाई पुलिस चौकीमा लान्छु भन्नुभयो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। मलाई ड्याडीले हेला गर्ने त मलाई सानोमा बच्चा पाएकोदेखिबाट नै मलाई बिरामी हुँदाखेरि धरी गाउँमा 50 रुपियाँ धरी नदे भन्नुभएको रहेछ। मम्मीले बेला बेलामा भनिरहनुहुन्छ मैले ड्याडीको बारेमा सोद्धाखेरि। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अनि पछि म गाउँ गएर पनि बेसरी टर्चर दिने, कल गर्ने, टर्चर दिने, अनि त्यस्तै समथिङ चलेर अनि फेरि हामी यहीँ नेपाल शाखामा जुटिरहेँ। पछि अनि जुटेको अलि पछि अनि बेसरी शनिबार मलाई बेसरी छोपेर यो घाँटीभरि रातो डाम्लेर त्यो आफूले आफूलाई कोपारेर डाम्लेर मैले घर गएको थिएँ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। त्यो त्यत्रो भएर पनि मलाई यत्रो कपाल 3चोटि कपाल आयो, त्यसमा ब्लड पनि आएको थियो बमिटमा। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अनि दोस्रोचोटि त्यो एक हप्ता दुई हप्तापछि फेरि मलाई त्यसरी नै काम्ने छोप्ने त्यसरी नै भयो। मैले फेरि त्यो घाँटीभरि त्यो डामेर हातभरि डाम्लेर गएको थिएँ। त्यसमा पनि अनि पोखराको माताले दिनुभएको त्यो सम्पूर्ण धुलो औषधि सबै जति पनि खाना दिनुभएको थियो सम्पूर्ण त्यो निस्किएर मैले बमिटबाट सबै निकालेँ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। यसमा पनि औषधिद्वारा निकालिदिनु भयो त्यसमा पनि। अनि फेरि मलाई त्यसको पनि लगभग एक हप्तापछि होला सायद म तिन दिन जति बिहोस भएँ। यो 3 दिन बिहोस भएर इन्तु न चिन्तु त्यस्तो हालत भएको थियो। मलाई यहाँ त 7-8 जनाले समाएर राख्नुपर्छ भने मलाई मम्मीले एक्लै त्यहाँ कोठामा त्यसरी समातेर सम्हालेर राख्नुभएको थियो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यतिखेर मलाई जुन बेला छोप्छ त्यो बेलामा मैले मोबाइलको साउन्ड सुन्नुहुन्न, मान्छे ठुलो आवाजले कराएको सुन्नुहुन्न, घन्टी शङ्ख फुकेको हुन्छ त्यो मैले सुन्नु हुँदैन। त्यस्तो हुँदा पनि मम्मीले मलाई त्यस्तो ह्यान्डल गरेर राख्नुभयो। यसमा पनि मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। 3 दिन लगातार बिहोस भएर होसमा आएपछि फेरि वासरुम जाने क्रममा फेरि म बिहोस भएर वासरुमबाट बाहिर निस्किसकेपछि बिहोस भएर लडेँ। त्यो मलाई लडेँ तर मलाई यो शरीरमा एउटा पनि घाउचोट भन्ने कुरो चाहिँ देखिएन क्या। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अनि त्यहीको भोलिपल्ट, सायद भोलिपल्ट होला, अनि भोलिपल्ट चाहिँ नि म लगतै मैले अरू दिन कहिले चिया खाने थिइनँ बेलुका राति चाहिँ नि प्रायः जसो। अनि त्यो दिन चाहिँ मलाई फेरि चिया खान परेको के लगभग 10:30 बजे चाहिँ मैले चिया खाएर मोबाइल हेर्दै थिएँ। अनि पछि 11:30 बजेतिर चाहिँ मम्मीलाई वासरुम जान हिँड्नु मलाई साथी भनेर लगी। अनि वासरुम गएपछि म पहिला गएँ, म गएर अनि मम्मीलाई साथी बसेँ बाहिर। मम्मी जानु भएपछि अनि म त्यहाँ मोबाइल हेरेर बसिरहेको क्रममा चाहिँ नि त्यो घरको बारभन्दा बाहिर चाहिँ नि कालो मान्छे आँखा मात्र टल्केको केही छैन देखेको, अनि त्यसरी उभिएर बसिरहेको रहेछ ठिङठिङ्ग। मलाई पहिल्यै रतन सरले मलाई सचेत गराइसक्नु भएको थियो, केही न केही आउँछ, केही न केही देख्छौ तिमीले, केही न केही हुन्छ तिमीलाई, त्यसमा चाहिँ सबुतको तौरमा एउटा फोटो चाहिँ खिचेर राख है कान्छा भन्नुभएको थियो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। मैले त्यही भन्नुभएको बेलुका होला, लगतै बेलुका होला, मैले त्यो कालो मान्छे देखेँ। ईश्वरलाई धन्यवाद। संसारको मान्छे भइदिएको भए त्यो दिन त्यहीँ ढल्नुहुन्थ्यो होला, हार्ट एट्याकले हान्थ्यो होला, तर मलाई केही भएन। मैले फोटो खिचेर भित्र दौडिन भ्याएँ, तर आधी घन्टासम्म बोल्न सकिनँ। मैले मम्मीलाई भन्छु।
भने, तर आँटै आएन, बोल्नलाई गुणै आएन। अनि मैले पछि धेरै बेरपछि अनि मैले मम्मीलाई, मम्मी मैले त्यहाँ बाहिर यस्तो देखाएको थिएँ नि, तपाईँले देख्नुभयो भएन भने, मैले त देखिनँ नानी, कहाँ देख्यौ र त्यस्तो भन्नुभयो। अनि मैले फोटो देखाइदिएको, यो होइन होला भन्नुभयो, हो कि मम्मी हेर्नु न भने, अनि मैले देखाइदिएँ। अनि देखाइसकेपछि होला भन्नुभयो। अनि भोलि बिहानै उठेर, भोलिपल्ट बिहानै उठेर अनि रतन सरलाई पठाइदिनु भयो। रतन सरले हामी आमा छोरी नडराओस् भन्नुभयो होला सायद, अनि त्यो त केही होइन मान्छे हो भनेर हामीलाई सान्त्वना दिनुभयो। अनि पछि महिमामा देख्नु भएको रहेको रहेछ, त्यो नानीको शरीरबाट गएको भूतात्मा हो भन्नुभयो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा होइन। तर मलाई त्यो बेलामा पनि केही नै भएन। ईश्वरलाई धन्यवाद। ईश्वरको सन्तान, पवित्र सन्तान भएर पनि होला ईश्वरले मलाई रक्षा सुरक्षाको साथमा त्यो प्रमाणको रूपमा मलाई त्यसरी त्यो मोबाइलमा क्याच गर्नलाई सफल बनाइदिनु भयो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। धेरै त्यो 3 दिनको 3 दिनमा मलाई नेपाल टार शाखाको सर म्याम हजुरहरूले धेरै सहयोग गर्नुभयो, सन्तोषी म्याम हजुरले पनि धेरै सहयोग गर्नुभयो, गएर चङ्गाइ गराइदिनु भयो, अन्य भाषा गरेर मेरो लागि प्रार्थना गरिदिनु भयो। यसमा पनि ईश्वरको भरिपूर्ण आशिष बनिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। अस्ति पनि बेसरी लडेर यहाँनिर बेसरी गरेर गएको थिएँ होला हो, शनि बिहिबार होला सायद, त्यस्तै गरेर गएको थिएँ। शनिबार पनि मलाई धेरै छोपेन, दुईचोटि तिनचोटि छोप्यो होला। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। हालत आइरहन्छ, हालत आयो भने चाहिँ नि डराउनु हुँदैन रहेछ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। मैले पनि पहिला धेरै विश्वास चाहिँ नि दिने थिइनँ। मैले नेपाल टार शाखामा जुट्दाखेरि पहिला पहिला मैले केही विश्वास दिने थिइनँ। दुईवटा डुङ्गामा खुट्टा हाल्यो भने डुबिन्छ भन्नुहुन्छ नि, हो त्यही हो रहेछ। मैले ईश्वरलाई मान्थेँ, तर त्यो महिमाभित्र हुनुन्जेल बाहिर गएपछि मैले ईश्वर मान्ने थिइनँ। अनि पछि चाहिँ नि मलाई धेरै हालत आएर मैले एक मन लगाएर ईश्वरले पनि भन्नुभयो होला, मेरो सन्तान त मेरो महिमा गरेर मात्र हेर भन्नुभएर पनि होला, मैले महिमा मात्र गएर हेर, महिमा गएँ, मैले धेरै मन दिएँ, मन दिएर के हुँदो रहेछ भनेर मैले मन दिएँ, प्रार्थना बढाएँ, अन्य भाषा बढाएँ। त्यो पछि धेरै राम्रो सुधार भएको थियो। अनि सुधार जब सुधार हुन्छ भूतात्माले तब नै आक्रमण गर्ने रहेछ होइन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अनि दुईतर्फी विश्वास चाहिँ नि कहिले गर्नुहुने रहेछ। ईश्वरलाई विश्वास गर्यो भने जे पनि पाउन सफल हुन सक्ने रहेछ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। मेरो गवाही यति नै हो। अब अरू गवाही पछि भनौँला, सबैले निदो काट्न लागिसक्यो। मेरो दबाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
को भरिपूर्ण आशीर्वाद मिलिरहोस्। र ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र फेरि पनि शाखा लिडरबाटै गवाईको समय। सबैको पालो पुगिसक्यो हो। ईश्वरलाई धन्यवाद होइन। म त उठेँ, म त हजुर आउनुभयो होला नि छोडिदिउँ भनेर भनेको र ईश्वरलाई धन्यवाद। र यस पश्चातको समय रहनेछ शाखा प्रमुख उपप्रमुखको समय। र यो समयको लागि दुबकोट शाखाको उपप्रमुख इन्द्रा केसी म्यामज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा।
सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। त्यसै गरी सुसम्मान गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी म लत्रेको बेला, म भौतारे छटपटाएर हिँडेको बेला मलाई मेरो अग्रज अगुवा राजु सर हजुर, शर्मिला म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी शाखा शाखाबाट आउनुहुने अग्रज अगुवा, सम्पूर्ण केन्द्रीय लिडर बाते बाजा सर हजुर, के शाखाबाट पाउनुहुने लिडर सर हजुर, म्याम हजुर, क्यामेराम्यान सर हजुर, आजका 3 घन्टा महिमा सञ्चालन गर्नुहुने सर हजुरमा स्वीकार्नुहोस् चक्रपथ शाखाको तर्फबाट र म अन्जु तामाङको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। मैले सुसमाचार पाएँ मेरो मम्मीबाट, मलाई गरम चङ्गाइ गरिदिनु भयो राजु सर हजुर, शर्मिला म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। मैले ईश्वर चिने म आफ्नै कारणले हो, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर नचिन्दाखेरि एकदम दुःख थियो, दलदलमा थियो, भौतारो।
काम गरेर हिँडेको अवस्थामा एकदम भारी बोकेर हिँडेको अवस्थामा ब्लड बगेर पिँडुला पिँडुलामै सम्म ब्लड आइसकेको हुन्थ्यो। अनि साथीहरूले भन्थ्यो तिमीलाई के भएको, यस्तो बिदा ब्लड बगिरहेछ, तिमीलाई के भयो भनेर भन्नुहुन्थ्यो। अनि मैले केही पनि होइन, तारले घोचेको होला, फर्माले घोचेको होला भनेर ढाँटेर छलेर हिँड्थेँ। त्यस्तो गर्दै गुजारा चलाउँदै गरेको अवस्थामा शैतान आत्माले फेरि दाहिने हातमा हात हाल्यो। दाहिने हात 6 महिनासम्म मेरो चल्दै चलेन। 6 महिनासम्म चल्दै नचलेपछि म छाउनी हस्पिटल गएँ। छाउनी हस्पिटलमा जाँदाखेरि तपाईँको एक्सर्साइज नपुग्या भनेर भन्नुभयो। त्यसपछि मैले डक्टरलाई एक्सर्साइज अब दुइटै हातले साबेल चलाउनु पर्ने हुन्छ, त्यति गर्दा पनि एक्सर्साइज पुग्दैन भने अब म जिन्दगी यो हस्पिटलमा फर्किन्न भनेर डक्टरसँग त्यही भनेर फर्केको थिएँ। त्यसपछि म सुसमाचार पाएर महिमामा आएँ। महिमामा आएपछि चक्रवर्ती शाखामा आएपछि मैले ग्राम चङ्गाइ गरेकै दिनदेखि एकदम हात चलाएर हिँड्न सक्ने शक्ति गर्नुभएको छ। मैले पिताको जोरदार अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मेरो सर हजुरको साथ सपोर्ट थिएन। 6 वर्षसम्म मलाई लत्ताएर हिँड्नु भएको थियो। एकदम बेबी विचारमा फसेर उहाँ चाहिँ कन्ट्याक्ट विहीन भएर जहिले पनि उहाँ पेसामा आर्मी हुनुहुन्छ, नेपाल आर्मी हुनुहुन्छ। अनि 6 वर्षसम्म लत्ताएर हिँड्ने अवस्थामा मैले परमेश्वरको राज्यमा आएँ। दुई धारे तरबारभन्दा तेजिलो वचनको साथमा हिँड्न थालेँ। बुझ्दै गएँ वचन के हो भनेर बुझ्न थालेँ। त्यसपछि लिडरको रूपमा सर हजुर म्याम हजुरको मुख र बिन्दु परमेश्वर बोल्नुभयो, लिडरको रूपमा चुन्नुभयो। म कपन हाइटमा जाने दिनमा मेरो सन्तोषी म्याम हजुरले वचनमा के भन्नुभयो भने, सत्य तिमी एकजना सत्य छौ भने 10जना तिम्रो मध्येमा विरुद्धमा मुद्दा मामला तिमीलाई नराम्रो सोच विचार गरेर बस्ने मान्छेहरू एकजना सत्य छ भने त्यो सत्यको जित अवश्य हुन्छ, परमेश्वरमा धैर्यता भएर बस्नु भनेर त्यो वचन मेरो मनमा एकदम छोयो। त्यो वचनलाई मैले एकदम पालना गरेँ। देवरहरू नन्दाहरू सम्पूर्ण दाइलाई कुरा लाउँथे। म ज्यामी काम गर्दै हिँडेको अवस्थामा मैले बाबु पनि बोर्डिङ स्कुलमै पढाएँ। त्यो क्रममा फेरि मैले पनि मेरो नि इच्छा र चाह थियो भने संसारको व्यक्तिसँग मैले हात फैलाउँदै पैसा ऋण गरेर खान्थेँ होला, मेरो सर हजुरलाई दुःख दिन्थेँ होला, तर मलाई त्यो आत्मा कहिले आएन। सर हजुर कुबुद्धिमा हिँडे पनि म त एकदम सही बाटोमा हिँड्नुपर्छ, मैले जन्म दिइसकेँ, जन्मादेशी कर्म दिनुपर्छ भनेर म एकदम त्यो बाटोमा हिँड्दै गर्दा अहिले एकदम मेरो सर हजुर 6 वर्षपछि मेरो सर हजुर एकदम सुध्रेर अहिले प्रेमको आत्मामा आउनुभएको छ। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हजुरहरू पनि नडराउनु होला, नआत्तिनु होला, एकदम महिमा आएर पनि भएन भनेर नआत्तिनु होला। मैले पनि महिमा गर्दै गर्दा 2 वर्षपछि मेरो सर हजुर सुध्रेर मेरो पासमा आउनु योग्यको परमेश्वरले गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मेरो नयाँ गवाही जोड्न चाहन्छु। मेरो बाबु पनि एसएलसी पढाउँदै गरेको क्रममा मेरो नन्दाहरूले ज्यामी काम गर्छ, यसले कुन दिन भद्रक्क परेर बसिहाल्छ, पढाउन सक्दैन भनेर भन्नुहुन्थ्यो। मेरो नन्दाहरू बोल्नुभएको होइन, त्यो शैतान आत्मा भूत आत्मा बोलेको रहेछ। त्यो टाइममा मलाई थाहा भएन। म एकदम उहाँहरूकै अगाडि मैले बाबुलाई राम्रो स्कुलमा पढाएर राम्रोसँग शिक्षा दिँदै गर्दाखेरि मेरो बाबुले एसएलसीमा पनि A+ pass गरेर उच्च स्कुलमा राख्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मान्छे संसारको मान्छेले तुच्छ भनेर कहिले पनि हार नखानु पर्ने रहेछ। परमेश्वरले एकदम उच्चमा राख्नुहुँदो रहेछ। त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मैले अस्ति मङ्गलबारको गवाही जोड्न चाहन्छु। मेरो सम्पूर्णले अस्ति मेरो मम्मीले आएर गवाही पनि भन्नुभएको थियो। मेरो जेठाजु हो। म त्यो बेला एकदम छटपटाएर हिँडेको अवस्थामा मेरो सारा कोही पनि नहुने बेला मेरो जेठाजु र जेठानी एकदम प्रेम गर्नुभयो, माया गर्नुभएको थियो। एकदम मैले खाना नपाएर हिँड्दा 17 दिनसम्म मैले घरमा खाना नपाउँदाखेरि जहिले खाना पकाउँथ्यो, उहाँहरूले खाएर ढोकामा चाबी, किचनमा चाबी लाएर हिँड्नुहुन्थ्यो। त्यस्तो क्रममा जेठाजु जेठानीले 17 दिनसम्म अन्जो तिम्रो छोरा छ, तिम्रो छोराले पाल्छ भनेर सधैँभरि मलाई सम्झाउँदै खाना खान दिनुहुन्थ्यो। त्यो जेठाजुलाई अस्ति मङ्गलबार बिएमसी हस्पिटलले मृत्यु घोषणा, मङ्गलबारको दिन बिहान मृत्यु घोषणा गर्दाखेरि मलाई एकदम पीडा, मेरो जन्म दिने बाबा मम्मीलाई भन्दा नि बढी माया लाग्यो। मृत्यु घोषणा गर्दै गर्दाखेरि म एकदम रोएर कसैलाई नभनिकन परमेश्वरसँग जाहेर भएँ, अन्य भाषा गरेँ। पिता जसरी नि मेरो जेठाजु होइन है, हजुरको छोरा हो, हजुरको राज्य हो, हजुरले सृष्टि गर्नुभएको हो। म जाने बेला जसरी नै जीवित बनाउनु पर्छ है पिता भनेर एकदम आदर सम्मान छुटाएर बेसना रोएँ, अन्य भाषा गरेँ। परमेश्वरले भन्नुभएको छ नि, आपत र विपदमा नि स्थिर रह, मसँग धैर्य धारणा गर, तिमीलाई म जीवनको मुकुट दिन्छु भनेर भन्नुभएको छ नि। मैले त्यो वचन खेलाएँ, सदा सर्वदा त्यो वचन खेलाउँदै गर्दाखेरि म स्वयम्भूमा लाने, सबैजना दास थोसा गर्नलाई स्वयम्भू लाने भनेर भन्नुभएछ। अनि मेरो जेठानीले चाहिँ जे जस्तै भए पनि दुःख गरेरै घर बनाउनु भएको छ, होइन मेरो श्रीमानलाई त घरमै लाने भनेर भन्नुभएछ। अनि सम्पूर्णजना सबजना 200-300 जना जानुभयो त्यो दिनमा बेलुका 8 बजे। जेठाजुलाई त्यहाँ पुऱ्याउँदाखेरि सबैजनाले भन्यो, अमितको मम्मी तिमी त परमेश्वरको सन्तान, तिमी त महिमा गर्छौ, ठुला ठुलो माझमा गएर गवाई सुनेका छौ नि, मृत्युलाई नि जीवित हुन्छ भनेर भन्छ नि, लौ न तिमीले उ गरिदेऊ, ग्रहण गरिदेऊ न, चङ्गाइ गरिदेऊ न भनेर जेठानीको आत्मामा परमेश्वर बोल्नुभयो। अनि मैले सबैजना परमेश्वरको सन्तान जति प्रार्थनामा बसौँ, हजुरहरू सम्पूर्ण नराम्रो नसोच्नु होला, परमेश्वरको हातमा छ। हजुरहरूले त मरेको भनेर, मृत्यु भयो भनेर हस्पिटलबाट ल्याइसक्नु भएको छ। हुन्छ त परमेश्वरमा हुन्छ, हुँदैन त परमेश्वरमा हुँदैन है। के मान्छेमा सम्भव छ, परमेश्वरमा सम्भव छ, मान्छेमा सम्भव छैन भनेर मैले यस्तै गरेर पुरै आदर सम्मान छुटाएर ग्रहणसँगै गरिदिएको थिएँ। परमेश्वरको हात भएर मैले हजुरहरू संसारिक हुनुहुन्छ, फेरि जेठाजुलाई बुहारीले छोयो भनेर कुरा नकाट्नु, हामी परमेश्वरको सन्तानमा त नर र नारी मात्रै हुनेछ भनेर मैले त्यस्तो भनेर सम्झाइसकेपछि ल हेरौँ त अमितको मम्मी त्यो कतिको सही ठाउँमा गएको रहेछ, म हेरौँ त भनेर जेठाजु देवरहरू सम्पूर्णले भन्नुभयो। मैले ग्रहणसँगै गरेँ। ग्रहणसँगै गरेपछि एकछिनपछि त हात खुट्टा तिलिक तिलिक तन्काउनु भयो। ईश्वर प्रभुलाई आमा गिन्ती धन्यवाद गरेँ। मसीह येशूको नाउँमा म यति खुसी भएँ, यति खुसी भएँ, यति खुसी, यति खुसी हुँदै जेठानी दिदीलाई भने सधैँभरि महिमामा लानुहोस्, परमेश्वरले बचाउनु भयो दाइलाई। शैतान दुष्टले लुटिसके मान्छेलाई परमेश्वरले फिर्ता गर्नुभएको छ। अनि जेठाजुको यस्तो यस्तो सबै नै यत्रा यत्रा कलेजो जस्तो बाहिरै छल छल भइरह। अनि यस्तो मासु त सबै पटपट्टि फुटिसकेका, यो मान्छे बाँच्दैन, भित्र केही छैन, इन्जिन केही छैन भनेर भन्नुभयो देवरहरूले। कोही पनि पसेर हेरेको छैन, त्यो भित्र केही पनि भएको छैन, एकदम ठिक हुनुहुन्छ दाइ, एकदम खान सक्ने योग्यको परमेश्वरले बनाइसक्नु भएको छ। सास त परमेश्वरले हाल्नुभयो भने अब घाँस पनि परमेश्वरले नै हाल्नुहुन्छ भनेर म ढुक्क भएर बसेँ। भोलिपल्ट बिहान त हामीले जसरी मजाले स्याउ र खरबुजा खाने योग्यको बनाउनु भयो पिता। हजुरलाई आमा गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले दिनमा एकचोटि भिडियो कल गरेर हेर्छु, दाइ तपाईँलाई कस्तो छ भन्दा, नानी म मरेको मान्छे बाँचेँ, अब म सधैँभरि महिमा जान्छु है भनेर भन्ने योग्यको बनाउनु भएको पिता। हजुरलाई आमा गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। दुःखमा साथ दिने मान्छेलाई कहिले पनि साथ छोड्न नपरोस् पिता। हजुरलाई आमा गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गर्दा मेरो सर हजुर वैदेशिक रोजगारमा जानुभएको छ। भर्खरै पर्सि 2 हप्ता हुँदै भइरहनु भएको छ। अनि सर हजुरले खाडी मुलुकमा आइयो फस्यो भनेर भन्नुभयो। अनि कहाँ खाडी मुलुक भनेर हुन्छ त, परमेश्वरको सन्तान फसिँदैन, राम्रो हुन्छ, राम्रो ड्युटी, राम्रो ठाउँमा ड्युटी पनि परमेश्वरले लाउनुहुन्छ, त्यो ठाउँमा परमेश्वरले चुनेर लानुभएको सर हजुर भने खाना बनाउने कुकर कराई पनि ल्याइएन, अब केमा खाने कसरी खाने भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले फोन राख्नुहोस्, म परमेश्वरलाई माग्छु, परमेश्वरसँग सम्भव छ, मान्छेसँग भन्ने होइन भने फोन राख्नुभयो। फोन राखिसकेपछि मैले भन्नुभएको छ नि परमेश्वरले जतिखेर पनि मेरो सन्तान मसँग माग, दिनेवाला म छु, मनुष्यसँग भर नपर, परमेश्वरले भन्नुभएको छ नि। परमेश्वरसँग मागे, पिता हजुरको छोरा त्यो ठाउँमा हजुरले लानुभएको छ, म त केही देख्दिनँ, हजुरको दृष्टिमा केही सृष्टि लुकेको, हजुरको सृष्टिमा केही दृष्टि लुकेको हुँदैन है पिता भनेर मागे। एक घन्टापछि त उहाँको म्यानेजरले सँगै बस्ने, सँगै खाने, सँगै ड्युटी गर्ने, म आत्तिकन बस है बाबु भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। 2 वर्ष त म कटाउँदिनँ है, म त आउँछु, अब टिकट काटेर आउँछु भन्ने मान्छे त म त अहिले त यस्तो राम्रो कि छेउछेउमा अरू बस्नुहुन्छ अरे, बिचमा चाहिँ सेक्रेटरीमा जानुभयो, बिचमा चाहिँ उहाँलाई राख्नुहुन्छ अरे। सबैले साथ सपोर्ट गरिरहनु भएको छ। टेन्सन नलिऊ है, टेन्सन नलिऊ, एकदम परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ भनेर भन्नुभएको पिता म त्यो मायाको निम्ति धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज एकदम खुसी छु, शान्ति छु। महिमा आउनलाई 50 रुपियाँ धरी पैसा मसँग हुँदैन थियो, अहिले म 50 लाख 80-90 लाखको मालिक नि परमेश्वरले बनाउनु भएको छ पिता। म त्यो मायाको निम्ति धन्यवाद गर्छु। गवाई त जति भने नि सकिँदैन, 3 रात 7 रात 7 दिन भने नि सकिँदैन। झ्योरको ठाउँमा घर बनाएर बस्ने योग्यको परमेश्वरले बनाउनु भएको छ पिता। म त्यो मायाको निम्ति धन्यवाद गर्छु। म येशूको नाउँमा थोरै एउटा शाखाको गवाई जोड्न चाहन्छु। आमा हजुरलाई देखेर म एकदम उत्साहित हुन्छु। चक्रवर्ती शाखामा दुईवटा 62 टेकेर दुईजनाले समाएर ल्याउने क्रममा ल्याइरहनुहुन्थ्यो सधैँ। 3 हप्तापछि त्यो 62 फ्यालेर अहिले छमछमी हिँडेर नाचेर गवाई भन्न सक्ने योग्यको बनाउनु भएको पिता। हामी छोड्ने त कति आए कति आए, शैतान दुष्टले हामी मान्छेलाई एकदम शैतान दुष्टले एकदम काम नगर्ने होइन गर्दो रहेछ। त्यहाँ महिमामा आउँदै गर्दा कति ग्रहण चकाइ गर्दा गर्दै ठिक भएर घर जाने योग्यको बनाउनु भएको पिता। म त्यो मायाको निम्ति धन्यवाद गर्छु। येशू मसीहको नाउँमा धेरै समयले हजुरहरूको माझबाट पिता मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो पिता। हजुरहरूको माझबाट फेरि पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते।
धन्यवाद परमात्मा। अबको समय कति पनि खराब नगरिकन अब समय रहेको छ होइन, भजनको निमित्त म्याम दुवै म्याम हजुर आइसक्नुभयो, उहाँहरूको लागि पनि एकदम जोरदार तालीले स्वागत गरौँ। एकदम नचलेका हात खुट्टाहरूलाई मजाले चलाएर नाच्नु होला, ईश्वरलाई धन्यवाद गर्दै येशू मसीहको नाममा।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्पूर्णले स्वागत गरिदिनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु यस खण्डमा। त्यसै गरेर सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय अग्रज अगुवा उद्धार शान्ति केन्द्रका प्रमुख आदरणीय रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको सम्पूर्ण परिवारमा शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर ललितपुरको औँचो हाइटमा लगेर सत्यताको दियो रोक्नुहुने आदरणीय अग्रज अगुवा आदरणीय दीपक सर हजुर, प्रमिला म्याम हजुरको सम्पूर्ण परिवारमा पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु साझा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुरहरू, लिडर सर हजुर, म्याम हजुरहरू, केन्द्रीय लिडर सर हजुर, म्याम हजुरहरू, वाद्यवादन टिमका सर हजुरहरू र क्यामेरा पर्सन सर हजुर र आजको महिमा एकदम आत्माद्वारा चलाउनुहुने सर हजुरहरू सम्पूर्णमा म निर्मला श्रेष्ठको तर्फबाट र इमानुएल शाखाको तर्फबाट शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा परमात्मा परमेश्वरले फर्स्टचोटि केन्द्रमा आएर आज भजनमा उठाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। यसको लागि पनि ईश्वरले भजनमा चुन्नुभएको छ। स्वयं परमेश्वरले भजन गाउनुहुनेछ। मेरो मुखलाई इस्तेमाल गरेर ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
ईश्वरलाई हेलो हेलो ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हेलो।
यसै उद्धार शान्ति केन्द्र नेपालका हामी सम्पूर्णको अग्रज अगुवा प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र सम्पूर्ण सम्पूर्ण परिवारमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र माधव तीर्थ जस्तो ठाउँमा सत्यको बिउ लगाएर
ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
गर्छु गुरु येशू मसीहको नाममा। अब एकदम समय आएको छ होइन, जस्तो म्यामले वचनद्वारा दिनुभयो हामीलाई। अब एकदम हिजोको दिनमा हामी थोरै बहुतमा थियौँ भने अब हामी धेरैमा प्रार्थनामा लाग्नुपर्छ होइन। धेरैभन्दा धेरै हर समय हाम्रो आत्मा परमेश्वरसँग कनेक्ट गरेर के त आत्माको पुकार चाहिँ नि सुन्नुहोस्। जब आत्माले तपाईँलाई के जवाफ दिनुहुन्छ होइन, जब हृदयमा आएका शब्दले के जवाफ दिन्छ कि म ठिक छु कि छैन, म गलत पो छु कि, म कुनै गलत बाटोतिर पो लागेको छु कि, हे पिता मलाई मार्गदर्शन गर्नुहोस् है भन्ने यो समय आएको छ माग्ने हामी सबैले होइन। त्यसैले त हामीले भन्छ नि प्रार्थनाभन्दा शक्तिशाली केही पनि छैन हजुर होइन। जब प्रार्थना गर्छौँ नि त्यो सम्पूर्ण चिज हामीले पाउँछौँ। को के कस्तो, कुन बाटो हिँड्ने, कुन मार्गमा जाने, कुन मार्ग हाम्रो लागि तयार गर्नुभएको छ भन्ने कुरा सम्पूर्ण चिज हामीलाई कसले देखाउनुहुन्छ त हाम्रो प्रार्थनाद्वारा सुनवाई परमेश्वरले गर्नुहुन्छ होइन। त्यसैले त हामी विश्वासभन्दा बलियो केही पनि छैन। हामी कुन विश्वासमा अडेका छौँ होइन, कस्तो विश्वासद्वारा हामी राखेका छौँ, यो विश्वासको निम्ति पनि परमेश्वरसँग आत्माद्वारा माग्नुहोस्। जब आत्माद्वारा परमेश्वरसँग माग्छौँ नि तब परमेश्वरले हाम्रो हरेक मार्गदर्शन गराइदिनुहुन्छ कि पिता म कतै गलतमा पो छैन कि पिता म हिँडेको बाटो पो गलत छ कि। एउटा हजुरहरूले हरिवंश आचार्यले भन्नुभएको एउटा कथा थाहा छ हजुरलाई साथीको, धेरैले सुन्नुभयो होला। साथी कस्तो हुनुपर्छ भन्ने कुरो सुन्नुभएकोलाई त थाहा होला, नसुन्ने थाहा छैन। साथी दुई किसिमको भन्नुभएको छ उहाँले, एउटा उखु एउटा चप्पल होइन। साथी यस्तो होस् कि उखु जस्तो होस् क्या, त्यसलाई निचोर्दा पनि गुलियो, ठोक्दा पनि गुलियो, खाँदा पनि गुलियो, त्यसलाई गर्दा पनि गुलियो होइन। तर चप्पल कस्तो हुन्छ त, साथ त दिन्छ तर पछाडिबाट छिटा हानिरहन्छ होइन, त्यो केही समयको लागि मात्रै, तर उसले साथ छोडिदिन्छ। साथी भनेको कस्तो, उखुको जस्तो यो संसारिक कुरामा, तर अर्थ पुरा कुरा छ नि त यो होइन। त त्यस्तै हाम्रो शास्त्रमा पनि एउटा साथी छ नि, पढ्नु भएको छ कि छैन? पढ्नु भयो भने दाउदकोमा पाउनुहुन्छ, जोनाथन जो साउलको छोरा, हर समय आफ्नो बुवाको चाहिँ कुरा नसुनेर दाउद राजालाई साथ दिएका थिए, किनकि सही मार्गमा हिँडेका थिए नि त होइन। र अर्को को थियो साथी एउटा, तपाईँलाई थाहा छ नि होइन, इस्करियोत जो 30 सिक्कामा गुरुलाई बेच्ने हो कि होइन हजुर? अब साथी कस्तो बन्नुपर्छ यो हजुर हाम्रो हृदयलाई सोध्नुहोस् कि म कस्तो साथी बन्नुपर्छ भनेर। जब यो कुरा हजुरको आत्माले दिन्छ नि, त्यही आत्मालाई हजुरले बाटो बनाएर हिँड्नुहोस्, तब बाटो तयार गर्ने परमेश्वर हुनुहुन्छ। त परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसैले त परमेश्वरभन्दा कोही पनि ठुलो छैन होइन। परमेश्वरभन्दा कोही ठुलो छ नि त हजुर? कोही छैन। त्यसैले आफ्नो हृदयलाई मात्रै सोध्नुहोस्, अरू सोध्ने त हाम्रै खाल्टो खन्ने हो। त्यसैले आफ्नो आत्माको कुरा परमात्मालाई सुनाउनुहोस्। सम्पूर्णको बाटो तयार गर्ने उस परमेश्वर पिता हुनुहुन्छ। उस परमेश्वर पितासँग गफ गऱ्यौँ भने हामीलाई हरेक कुरा उहाँद्वारा नै पाइन्छ, हो कि हजुर? ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै अबको केही समय हाम्रो यस उद्धार शान्ति केन्द्र नेपालका कोषाध्यक्ष आदरणीय ऋतु म्याम हजुरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जे कुरा हुन्छ, जसरी वचनलाई हजुरहरूले एकदम ध्यान दृष्टि एकदम तन मन आत्माले सुन्नुभएको छ, यो कुरालाई पनि एकदम हजुरहरूले आत्मामा मनन गर्नुहोला भन्दै ईश्वरलाई धन्यवाद। यो माइक्रोफोन हाम्रो म्याम हजुरलाई।
धन्यवाद गर्छु परमात्मा परमेश्वर हजुरलाई मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यस उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम, उहाँका पाँचैजना परिवारमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न स्थानबाट शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख र त्यसै गरी केन्द्रीय लिडर सर म्यामज्यू र वाद्यवादन टोली सरहरू र क्यामेराम्यान सर हजुरहरू र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने शाखाका लिडर सर म्यामज्यू लगायतका आजको यस पवित्र महिमा सञ्चालन गर्नुहुने सर हजुरलाई पनि म एकैमुष्टमा सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। आजको यस महिमाको अन्तिम चरणमा छौँ, तर पनि अन्तिम चरणमा पनि म थोरै 5 मिनट लिन चाहे ईश्वर परमेश्वर परमात्माको द्वारा। त भन्दै धन्यवाद गर्छु परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। र आजभन्दा अघिल्लो हप्ताका दिन मैले पनि हजुरहरूलाई एनाउन्स गरेर नै जानकारी गराएका थियौँ। यस उद्धार शान्ति केन्द्र नेपालमा केन्द्रीय समिति त छँदैछन्, हुनुहुन्छ नै, र त्यसपछि केन्द्रीय समितिले नै चुन्नु भएर चाहिँ माइलो टिम गरेर यो शाखाहरूमा जति पनि समस्याहरू हुन्छन् भन्न नसकेर बस्नु भएको हुन्छ, केन्द्रमा आउन नसक्नु भएर बस्नु भएको हुन्छ र गुनासोहरू हुनसक्छ, समस्याहरू केन्द्रलाई अवगत गराउन नसक्नु भएर बसेको अवस्थामा त्यस खण्डमा चाहिँ यो गुनासो तथा समाधान टिमले सुन्नु भएर चाहिँ केन्द्रसम्म ल्याउनु भएर या त्यसै समस्यालाई त्यसै शाखामा समाधान गर्नु भएर अझै ईश्वरको कार्य गर्नका लागि प्रोत्साहन गर्नका लागि एउटा गुनासो टिम खडा भएको छ भनेर मैले जानकार गराइसकेका थियौँ। र फेरि पनि यसै टिमको विषयमा थोरै जानकार गराउँदै उहाँहरूलाई अहिले भर्खरै यसै समय सर म्यामज्यूको हातबाट आइडेन्टिटी कार्ड लगाउनु भएर सम्मान पनि गराउनु हुनेछ। त भन्दै धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा। यो टिम यस्तो हो कि कोही व्यक्तिलाई चिनाउन र व्यक्तिले चिन्नका लागि खडा गरेको टिम होइन। यो टिम भनेको ईश्वरको काम गर्नका लागि र गिरिएका आत्माहरूलाई ईश्वरको वचनद्वारा उठाउनका लागि खडा गरेको टिम हो। त्यस कारणले हामी चिन्दैनौँ, व्यक्तिले चिन्नु भएन, फरक पर्दैन, तर ईश्वरले चिन्नु भएको छ। ईश्वरको कार्यको लागि अझै पनि कामलाई पारदर्शिता बनाउनका लागि र बलियो शाखा, बलियो अगुवा, बलियो लिडर अनि त्यसपछि संस्था बलियो बनाउनका लागि भनेर समस्यालाई समाधानका लागि, केन्द्रलाई सहायताका लागि भनेर बनाएको यो टिम हो। त्यस कारणले अब कुनै पनि शाखामा समस्या, कुनै पनि गुनासोहरू पर्यो भने यो टिमले नै कार्य गर्नुहुनेछ। एकदमै रिजल्ट, एकदमै उत्कृष्ट रिजल्ट दिनुभएर चाहिँ अगाडि बढ्नुहुनेछ भन्दै शुभकामना पनि भन्न चाहन्छु यो टिमलाई र भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आइडेन्टिटी कार्डको कुरा मैले गरेँ, आइडेन्टिटी कार्ड किन दिँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ आइडेन्टिटी कार्ड लाउनुभन्दा अगाडि टिम खडा भइसकेका थियो। लाउनुभन्दा अगाडि चाहिँ कुन आधारमा आउनुभयो, कसले पठाउनु भयो, किन आउनुभयो भन्ने खालको कुराहरू हामीले सुन्यौँ। त्यस कारणले यो टिमलाई केन्द्रले चुन्नु भएको हो, केन्द्रको समितिले चुन्नु भएको हो, केन्द्रले चुन्नु भएर काम गर्नका लागि शाखामा पठाउनु भएको हो। यहीँबाट अवगत गराए। अब यो कुराहरू सम्पूर्णले बुझिसक्नु भएको छ र सुनि पनि सक्नु भएको छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अझै उत्साहितका लागि र कार्य अगाडि बढाउनका लागि भनेर आइडेन्टिटी कार्ड लगाइदिनु भएर सम्मान गरिदिनु हुनका लागि यसै उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुरलाई म अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा र टिका आइडेन्टिटी कार्ड तयारी पारिदिनु हुनका लागि रेजिना म्याम हजुरलाई अनुरोध गर्न चाहे र हजुरहरूले पनि तालीले सम्मान गर्नुहुनेछ भन्ने आशा ईश्वरमा गरेका छौँ। त भन्दै म सरसर्ती नाम वाचन गर्न चाहन्छु। र त्यसै गरी भजनका लागि यसपछि भजन रहनेछ र भजनका लागि नुवाकोट डाँडा कटेरी शाखाबाट एकजना लिडर जो कोही पनि आउन सक्नुहुनेछ भने र त्यसै गरी नयाँ बस्ती गोकर्ण शाखाबाट पनि एकजना लिडर स्टेजमै आउनु भएर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै सर्वप्रथम त म यस टिमका जति पनि 9 जना सदस्य हुनुहुन्छ सदस्यज्यूहरूको नाम वाचन गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद मसीमा भन्दा इमाडोल शाखाका उपप्रमुख प्रमिला लोहनी म्याम हजुरलाई अग्रभागमा आउनु भएर आइडेन्टिटी कार्डलाई ग्रहण गर्नु भएर अझै पनि यस कार्यलाई अगाडि बढाउनका लागि जिम्मेवारी उहाँहरूमा थपिएको पनि जानकारी गराउन चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसपछि हुनुहुन्छ रसुवा सरमथली शाखाका प्रमुख प्रेम तामाङ सर हजुरलाई यस ड्यासको अग्रभागमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीमा। र त्यसै गरी थानकोट शाखाका प्रमुख नारायण कार्की सर हजुरलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नेपालटार शाखाका प्रमुख रतन अधिकारी सर हजुर जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी सुन्दरीजल टेकेन्दार शाखाका प्रमुख तारादेवी गुरुङ म्याम हजुर तालीले सम्मान गर्नुहोला। र यसपछि रहनु भएको छ इसाई उद्धार शान्ती केन्द्र नेपाल केन्द्रीय कार्यालय, केन्द्रीय भवन र केन्द्रका लिडर हुनुहुन्छ गौरी सञ्जयल म्याम हजुर। त ईश्वरलाई धन्यवाद मसीमा। र यसपछि हुनुहुन्छ उमादेवी उपाध्याय म्याम हजुर र त्यसै गरी अजिता भट्टराई म्याम हजुर र यसपछि हुनुहुन्छ विनोद गुराङ सर हजुर। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरको द्वारा काम गर्नका लागि, परमेश्वरको द्वारा जति पनि निरुत्साहित पछि परेका शाखाहरूलाई उत्साहितमा परिवर्तन गर्नका लागि, झनै केन्द्रलाई अगाडि बढ्नका लागि, मजबुत बनाउनका लागि भनेर यो टिम ईश्वरको द्वारा, ईश्वरको आत्माद्वारा खडा गरिएको हो र यो टिम केन्द्रीय समितिले खडा गरिएको हो। त भन्दै र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उमादेवी उपाध्याय म्याम हजुर आउनुभएको छैन भन्ने जानकारी पाएँ भने र यसपछि म केन्द्रीय लिडर यज्ञ प्रसाद देवकोटा सर हजुरलाई पनि आफ्नो ब्याज ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँको लिडर ब्याज छुटिएको थियो र आज नै ईश्वरको द्वारा जुरेको रहेछ। लिडर ब्याज ग्रहण गरिदिनु हुनका लागि सर हजुरलाई म अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त अझै जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहे। परमेश्वर पिता परमात्मा हजुरका लागि, हजुरको कार्यको लागि यो लिडर, यो टिम लगायतका यो महिमा, यो राज्य, यो शाखा, यो केन्द्र हजुरकै कार्यको लागि हो पिता। त भन्दै सर म्यामज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। भने हाम्रो यो टिमले कार्य पनि सुरु गरिसक्नु भएको छ भने यो टिम ठाउँ ठाउँमा, शाखा शाखामा, विभिन्न स्थानमा खटी पनि सक्नु भएको छ। अस्तिको हप्ताबाट भने रिजल्ट पनि एकदमै सही ल्याइसक्नु भएको छ। बिग्रिनै थालेको शाखालाई, बिग्रिनै लागेको अगुवालाई, लिडरलाई आत्मा शैतानले बिगारेको थियो भने यो टिम त्यस स्थानमा पुग्नु भएर एकदमै रिजल्ट पनि उत्कृष्ट ल्याउनु भएको छ। त एकदमै अझै पनि योभन्दा उत्कृष्ट रिजल्ट आगामी दिनहरूमा ईश्वरको द्वारा यो टिमले ल्याउनु हुनेछ र कार्यमा खटिसक्नु भएको छ र खटिरहनु हुनेछ भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीमा। र म यहाँबाट बिदा हुन चाहन्छु र म्याम हजुरलाई पनि थोरै यस टिमको विषयमा जानकारी गराइदिनु हुनका लागि म्याम हजुरलाई यस ड्यासमा निम्त्याउन चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एक ताली तालीले सम्मान गरौँ परमेश्वरलाई र सम्पूर्ण टिम गुनासो तथा यस टिमको लागि पनि एकदमै सम्मान गरौँ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको आत्माबाट आएको कुरा, परमेश्वरले यो कुराहरू हृदयमा हालिदिनु भयो हामी सबैलाई र परमेश्वरले चुनेर दिनुभयो यो जिम्मेवारी। यो जिम्मेवारीलाई एकदमै यहाँहरूले वहन गरिसक्नु भएको छ। हामी एकदमै परमेश्वरको रिजल्ट उहाँहरूको द्वारा दिइसक्नु भएको छ वचनको साथमा।
धन्यवाद गर्छु पितालाई येशू मसीहको नाममा र धेरै धेरै शुभकामना भन्न चाहन्छु। परमेश्वरले दिनुभएको कुराहरू, परमेश्वरले गर्नुभएको काम, परमेश्वरको आत्माको साथमा र परमेश्वरको वचनको साथमा यहाँहरूले गरी पनि सक्नुभएको छ, गर्दै जानुहुनेछ। एकदमै परमेश्वरले दिएका जिम्मेवारीलाई आत्माको साथमा वहन गर्दै जानुहुनेछ। त्यसकारण शुभकामना भन्न चाहन्छु। ईश्वरको आशीर्वाद भरिपूर्ण मिलोस् र यो टिमलाई यहाँहरू सबैले सहायता गर्नुहुनेछ, सल्लाहद्वारा, सुझावद्वारा, आफ्नो शाखामा भएका गतिविधि, आउट तरिकाबाट आएका कुराहरूको गतिविधि, वचनमा कम भएका गतिविधि, अगुवाहरूले, लिडरहरूले सबै परमेश्वरको आत्माको द्वारा यी सबै गुनासोहरू भनेर एकदमै सहायता गर्नुहुनेछ। यो टिमलाई अझ मजबुत त परमेश्वरले बनाइसक्नु भएको छ, अरू अन्य मजबुत बनाउनुहुनेछ। साथमा समिति पनि त्यहीँ हुनुहुन्छ र परमेश्वरको आत्माको द्वारा यहाँहरूले पनि सल्लाह सुझावहरू दिएर अरू यो तरिकाले गर्न पाए राम्रो हुन्थ्यो भन्ने सल्लाहहरू सुझावहरू नडराइकन आत्माको साथमा हजुर हामीकै साथमा परमेश्वरले यहाँहरूको द्वारा पनि अरू वचनमा उत्साहित भएर काम गरेर कसैको खराब तत्त्वबाट चाहिँ कसैको आत्मा नगिरोस्, गिर्न नसकोस्, सबैजना मजबुत भएर वचनको साथमा हामीसँगसम्म भन्न नसकेका कुराहरू यहाँहरूले हाम्रो गुनासो टिमलाई भनेर अनि त्यो कुराको समस्याको समाधान यही टिमले गर्नेछ र यही टिमको सहायताले सबै परमेश्वरले यो टिमको द्वारा नै एकदम काम गर्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। यहाँहरूले यो टिमलाई बहुत उत्साहित र सहायता दिनुहुनेछ भन्दै परमेश्वरको आशीर्वाद मिलोस्, मिलिरहनेछ र सबैले गुनासोहरू गर्नुहुनेछ, समाधान पनि त्यहीँबाट हुनेछ परमेश्वरको आत्माको द्वारा भन्दै धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा। अब यो चाहिँ हामीले एउटा जिम्मेवारी पनि उहाँहरूलाई बोकाइदियौँ, किन भन्दा हाम्रै बिचमा आउँदा पनि यहाँहरूले भन्न नसकेका कुराहरू, हामीसँग गुनासो गर्न नसकेको कुराहरू यो टिमसँग यहाँहरूले गर्नुहुनेछ। यो टिमले समाधान गरेर सबैलाई उत्साहितको साथ, वचनको साथमा, आत्माको साथमा अझै उत्साहित पार्नेछ र परमेश्वरलाई धन्यवाद। त्यसैको कारण आज कार्ड पनि लागेको छ, उहाँको परिचय परमेश्वरले दिनुभयो, त्यो लगाएर यहाँहरूको पासमा आउनुहुनेछ। अनि यहाँहरूमा भएका अप्ठ्याराहरू, बाधाहरू, केन्द्रले यहाँहरूलाई के गर्दै हुन्थ्यो जस्तो लागेको छ, केन्द्र अझ कस्तो तरिकाले चाहिँ केन्द्रले चाहिँ के के गर्दै हुन्थ्यो जस्तो लागेको कुराहरूमा पनि यही टिमलाई भन्नुहुनेछ। नडराइकन हिम्मतको साथ होइन भनेर यहाँहरूले एकदम सहायता दिनुहुनेछ भन्दै धन्यवाद गर्छु परमेश्वरलाई येशू मसीहको नाउँमा। परमात्माको योजना अनुसार छलफल गर्नुहुनेछ उहाँहरूसँगै बसेर। परमेश्वरले आज वचन मात्रै गर, वचनको साथमा सबैलाई उठा, तेरो भारी तेरो जिम्मेवारी म अरूलाई पनि दिन्छु भनेर ईश्वरले जिम्मेवारी बोकाउनु भयो आज स्वर्गको राजदूतलाई। हाम्रो काम वचन दिने हुन्छ, अन्य भाषा गर्ने हुन्छ, यहाँहरूको काम परमेश्वरको आत्माद्वारा वचनको द्वारा सबै समस्याको समाधान ईश्वरलाई देखाएर ईश्वरको द्वारा हुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। यहाँहरूले साथ सल्लाह सुझाव दिनुहुनेछ, यहाँहरूको शाखामा आउँदा नि नडराइकन भन्नुहुनेछ, सल्लाह दिनुहुनेछ होइन। धन्यवाद ईश्वर येशूमा भन्दै बिदा हुन्छु। हवस् त नमस्ते। फेरि यो टिमलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद ईश्वर येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यस भजन पश्चातको समय रहनेछ आजको अन्तिम समय, महिमाको अन्तिम समय र अन्तिमको समय, अन्तिम प्रार्थनाको निमित्त तयारी अवस्थामा रहिदिनु हुन गोदावरी शाखा उपप्रमुख विमला सिलवाल म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्छु। यो समय एकदम उत्साहितको समय होइन त हजुर? ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
धन्यवाद।
हेलो।
जगतको मालिक तिनै लोक सृष्टिकर्ता परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। ससम्मान गर्न चाहन्छु उद्धार शान्ती केन्द्र नेपालको हाम्रो अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ससम्मान गर्न चाहन्छु टाढाको दूरीलाई नजिक पारेर अग्रज सर हजुर सम्पूर्णमा एकमुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु, ससम्मान गर्न चाहन्छु। केन्द्रीय लिडर सर हजुर, शाखा लिडर सर हजुर, वाद्यवादक सर हजुर, म्याम हजुर, वाद्यवादक सर हजुर, क्यामेराम्यान सर हजुर, आजको कार्यक्रम सञ्चालकज्यूलाई एकमुष्टमा सम्पूर्णलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। येशू मसीहको नाममा।
धन्यवाद परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै शाखाको हाम्रो सर रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, तिनवटा नानीमा पनि म शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद। त्यसै गरी परमात्मा परमेश्वर, त्यसै गरी सुनर जलमा बसेर महिमा खोलेर बस्ने हाम्रा तारादेवी म्याम हजुर, बिलबहादुर सर हजुर र बाबुमा पनि शिर झुकाएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशीर्वाद। त्यसै गरी परमात्मा परमेश्वर, के अरे सुनरी जलदेखिबाट नयाँ पार्टीमा बिउल्याएर रोपेर सबको उद्धार गरेर बस्ने हाम्रा बिलबहादुर के अरे विमल सर हजुर र सीता म्याम हजुरको होल फ्यामिलीमा पनि म शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद। त्यसै गरी परमात्मा परमेश्वर आज मलाई परमेश्वरले के अरे भजनमा चुन्नुभयो, त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूलाई एक मुष्टमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
ईश्वरलाई करोड करोड धन्यवाद। सर र म्यामले गाउनुभएको भजन ईश्वरले भन्नुभएको छ मनको दियो बाल। सबैजनाले साथ दिनु होला है।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा।
यति उत्साहित भजन गाएर जानुहुने दुवै सर हजुर म्याम हजुरमा परमात्मा पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। ईश्वरलाई धन्यवाद। र अबको समय रहेको छ आजको महिमाको अन्तिम समय। अन्तिम प्रार्थनाको निमित्त गोदावरी शाखा उपप्रमुख आदरणीय विमला सुनवार म्याम हजुरलाई स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
धन्यवाद गर्छु परमपिता परमेश्वरलाई येशू मसीहको नाममा धन्यवाद गर्छु। हामी आदरणीय गुरु येशू मसीहलाई, हाम्रो महानकारी परमेश्वरलाई तालीले सम्मान गरौँ। धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा।
आजको विसर्जनको प्रार्थना गरेर जानुभयो। परमात्मा पिता हामी म्याम हजुरमा पनि परमात्मा पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्दै यही आएर आजको महिमा समाप्त भएको घोषणा गर्दछु। सबैजना एकदम हो हल्ला नगरिकन जानुहोला।